अन्ततः संखुवासभाको घटनाले लियो नयाँ मोड। तेजबहादुरलाई खेतमै बोलाएर मार्ने योजना रहेको प्रहरीको आशंका। तेजबहादुरको शव भेटिएको ठाउँमा उनको मोबाइल पनि भेटियो, तर सिम भने लाइटरले डढालेको अवस्थामा भेटियो। तेजेन्द्र बहादुरको हत्या हुने दिन बिहानै कसले फोन गर्यो त? फेरि पनि प्रहरीले घरभित्रबाट नसोचेको प्रमाणहरू भेटायो। कि त हत्या आफ्नै छिमेकीले र कि त आफ्नै मान्छेले हत्या गरेको हुन सक्ने प्रहरीको आशंका। गाउँ छोड्नेलाई सिधै जेल हाल्ने प्रहरीको चेतावनी। कार्की परिवारमा बाँचेका बुढा मान्छेले खुलाए नसोचेको कुरा। दर्शकबिन स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलमा। दर्शकबिन फेरि पनि तपाईहरुमा आज नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन संखुवासभाको घटनामा एकपछि एक प्रमाणहरू भेटिँदै गएका छन्। दर्शकबिन पछिल्लो समयमा के कस्ता प्रमाणहरू भेटिए पुरा जानकारी गराउनेछौँ। भिडियोमा अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छौँ। दर्शकबिन भिडियोलाई लाइक गर्नुहोला, सक्दो सेयर गरी सम्पूर्ण नेपालीहरूको हात हातमा पुर्याइदिनु होला पनि भन्न चाहन्छौँ। दर्शकबिन लागौँ आजको पुरा भिडियोतर्फ। संखुवासभा घटनामा प्रहरीलाई नै अलमल पार्ने अर्को प्रमाण फेला परेको छ। वैदेशिक रोजगारीमा रहेका दुई नातिले पैसा पठाएको र झापामा 80 लाख रुपैयाँको जग्गा किन्ने तयारीमा रहेको सूचनाका आधारमा घटना भएको अनुमान गरेको प्रहरी त्यति बेला छक्क पर्यो जब घरमा भएको सबै सुनचाँदी र सम्पत्ति सुरक्षित फेला पारे। संखुवासभाको कार्की परिवारका 6 जना मृत फेला परेपछि घटनामा अब प्रहरीले फरक ढंगबाट अनुसन्धान गर्नुपर्ने भएको छ। प्रहरीले मंगलबार साँझसम्म गरेको अनुसन्धानले घटनामा लुटपाट आर्थिक विषय जोडिएको आशंकालाई कमजोर बनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार घरमा केही व्यक्ति जबरजस्ती प्रवेश गरेको देखिएको छैन। घरभित्र भएका सम्पत्ति जस्ताको तस्तै छन्। अनुसन्धानमा संलग्न प्रहरी उपरीक्षक एसएसपी भीमप्रसाद दाहालका अनुसार घरमा 4,71,000 रुपैयाँ नगद भेटिएको बताएका छन्। महिलाहरूले लगाएका सुनका गहना पनि लगिएको छैन। घरमा राखेका सुन पनि सुरक्षित छन्। प्रहरीले अब आर्थिक पाकोटबाट नभई अरू कुनै कारणले घटना भएको हुन सक्ने अर्को अनुमान गरेको छ। अब अनुसन्धान त्यसरी नै गर्नुपर्ने भएको छ। घटनामा चोरीको विषय नजोडिएपछि अनुसन्धान थप जटिल बनेको अधिकारीहरू बताउँछन्। घटनामा अर्को रहस्यमय पाटो भनेको नजिकै रहेका छिमेकीले किन थाहा पाएनन् भन्ने पनि हो। किन 100 मिटर पर घर भएका छिमेकीले घटना थाहा नपाउनु पनि रहस्यमय बनेको छ। सोमबार घटनाबारे जानकारी पाए लगतै प्रहरीले संघीय प्रहरी कार्यालय धरानबाट कुकुर सहितको टोली र फारेन्सिक सम्बन्धी तालिम पर्याप्त चिकित्सकलाई घटनास्थलमा लगेको थियो। कुकुरले पनि कुनै संकेत नदिएपछि प्रहरीलाई थप जटिल बनेको हो। चिकित्सकले शवको प्रकृति हेरेर बिहान झिसमिसमा घटना भएको हुन सक्ने अनुमान गरेका छन्। प्रहरीले खेतमा मृत भेटिएका 51 वर्षीय तेजबहादुर कार्कीको खुट्टामा बुट भएको बिहान घटना भएको हुन सक्ने अनुमान पनि गरेको छ। अधिकांशको शव घर बाहिर फेला परेका कारण घटना पनि घर बाहिर भएको हुन सक्ने अनुमान छ। घरकी 84 वर्षीय पार्वती कार्कीको शव भने घरभित्र फेला परेको थियो। चिकित्सकले दिएको रायपछि अनुसन्धानमा संलग्न अधिकारीले पछाडिबाट लौरो वा मुङ्ग्रो चिरपट प्रयोग गरेर हत्या गरेको हुन सक्ने बताएको छ। प्रहरीका अनुसार उनका अनुसार 51 वर्षीय तेजेन्द्र बहादुर, उनकी श्रीमती 52 वर्षीय कमला कार्की, तेजेन्द्रकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन्द्र, नातिनी 7 वर्षीय गोमाको शव 3 बेग्ला बेग्लै स्थानमा भेटिएको थियो। गाउँमा नयाँ व्यक्ति आए कि भन्ने पाटोमा पनि छानबिन भइरहे पनि कसैले बताएका छैनन्। बरु प्रहरीले घटना भएको आसपासको समयमा त्यस क्षेत्रमा सक्रिय मोबाइल फोनहरूको विश्लेषण गरेको छ। त्यसबाट केही सुराग हात लाग्न सक्ने प्रहरीको अनुमान पनि रहेको छ। दर्शकबिन रहस्यमय कुरा त यो छ कि जुत्ता चप्पल उनीहरूले कसरी लगाउन भ्याए। संखुवासभाको म्यादी नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरणमा प्रहरीले हत्यारा चिने जानेकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिने जानेकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने अनुमान गरेको छ। घटनास्थलको सूक्ष्म अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। शव फेला परेको लोकेसन, शवको प्रकृति लगायतका विषयलाई केन्द्रमा राख्दै प्रहरीले क्राइम सिनका आधारमा एकजनाको मात्र हत्या गर्ने उद्देश्य भए पनि परिवारका अन्य सदस्यले देखेपछि पहिचान खुल्ने डरले हत्याराले 6 जनाकै हत्या गरेको हुन सक्ने निष्कर्ष निकालेको हो। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतका अनुसार घरभन्दा करिब 250 मिटर टाढा रहेको खोल्टामा 52 वर्षीय तेजेन्द्र बहादुर कार्कीको शव भेटिएको छ। त्यसपछि घरबाट खोल्सीतर्फ करिब 150 मिटरको दूरीमा तेजेन्द्र बहादुरकी श्रीमती कमला कार्की।
र बुहारी 32 वर्षीय रञ्जना कार्कीको शव भेटिएको छ। त्यसैगरी घरभन्दा केही माथितिर रहेको खरबारीमा 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव भेटिएको छ। घटनास्थलको प्रकृति हेर्दा उनीहरू सबैलाई लखेट्दै मारेको हुन सक्ने अनुमान गरिएको छ। तेजेन्द्र बहादुरको 84 वर्षीय आमा पार्वती कार्कीलाई भने घरमै कुण्डो फर्काएको अवस्थामा त्यही नै आक्रमण गरेको पाइएको छ। घरलाई नजिकबाट निहालेको प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजेन्द्र बहादुरलाई आक्रमण गरेको हुन सक्ने देखिएको छ। सो दिन बारीमा खेताला बोलाएकाले तेजेन्द्र बहादुर बिहानै घरबाट निस्किएको प्रहरीको निष्कर्ष छ। तेजेन्द्र बहादुरको गोडामा बुट जुत्ता पनि भएकाले उनी बिहानै कामका लागि निस्किएको हुन सक्ने प्रहरीको भनाइरहेको छ। तेजेन्द्र बहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरका मानिसहरूले सुन्न सक्ने देखिएको छ। हत्यारा बाटोमा कुरेर बसेको वा जम्का भेट हुँदा तेजेन्द्र बहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजेन्द्र बहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्चाएको र चिच्चाएपछि तेजेन्द्र बहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान रहेको जानकारी गराएका छन्। तेजेन्द्र बहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजेन्द्र बहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विपिन र गोमाले सुनेपछि उनीहरू पनि त्यतै गएको प्रहरीको अनुमान रहेको छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइरहेको छ। किनभने तेजेन्द्र बहादुरको गुडामा बुट जुत्ता हुनु र अन्यको गुडामा सामान्य चप्पल हुनुले उनीहरू सबै घरभन्दा बाहिर नै भएको अवस्था देखिएको प्रहरीको अनुमान रहेको छ। तेजेन्द्र बहादुरकी 84 वर्षीय आमा पार्वती कार्कीको भने घरमै कुण्डो फर्काएकी थिइन्, तर घटनाबारे पार्वतीले पनि थाहा पाएको हुन सक्ने भन्दै उनको पनि घरमै गएर हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। तर तेजेन्द्र बहादुरका बुबा बुद्धमान कार्की भने कान नसुन्ने र सुतिरहेका कारण घटनाबारे थाहा नभएको भन्दै हत्याराले उनलाई भने केही नगरेको हुन सक्ने प्रहरीले जानकारी गराएको छ। दर्शकबिन, यो घटना आफ्नै आफन्त वा आफ्नै मान्छेले गरे जस्तो देखिएको छ। दर्शकबिन, पछिल्लो समयमा प्रहरीको अनुसन्धान अनुसार हत्यारा गाउँमै लुकेर बसेको हुन सक्ने अनुमान गरेको छ। दर्शकबिन, प्रहरीले गाउँहरू सिल गरेको छ। गाउँबाट आवत जावत गर्न दिएको छैन। घरभन्दा केही टाढाबाट घरलाई प्रहरीले रेखाबन्दभित्र राखेको छ। रेखाबन्दभित्र कसैलाई पनि छिर्न दिएको छैन। यही घटनाबारे नयाँ फलोअप रिपोर्ट लिई अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि अर्घाखाँची मिडिया युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।